भर्खरै मान्यज्यूले राख्नुभएको परिवारको परिभाषामा चाहिँ जुन संशोधन सहितको जुन प्रतिवेदन पेश भएको छ, उहाँले आफ्नो राय राख्नु भएको छ। उहाँलाई म के, उहाँ लगायत यो सदनलाई म के चाहिँ विश्वास दिलाउन चाहन्छु भने उहाँहरूले सोचेको जस्तो आतङ्कित हुने भनौँ न परिवारको परिभाषामा परेर चाहिँ यो चाहिँ तत्काल अनुसन्धानै नभइकन चाहिँ त्यो घेरामा पर्ने हो कि भन्ने पनि होइन। त्यो सम्पूर्ण हेर्नुपर्छ। तत्काल तपाईँले दुईवटा दफा देखेर त्यो लाग्न सकेका हुन्छ। तर भन्दै गर्दा के हो भन्दा आजको यो अध्यादेश किन अब ल्याएको क्रममा पनि अब अध्यादेश मार्फत ल्यायो भन्दा त अहिले प्रतिस्थापन विधेयकमा हामी छलफल गर्दैछौँ, तर पनि अध्यादेश किन ल्यायो भने मेन सच्याउनु पर्ने कुरा यही थियो क्या, यही परिवारको परिभाषा। किनभने अहिले हजुरले भन्दै हुनुहुन्छ नातेदारलाई दुःख दिने कुराले हो कि भन्ने भनेको त्यो होइन। हामीले काम गर्दै जाँदा भोगेको समस्या र यो यसको कमी भएर चाहिँ हामीले यसलाई पनि समेट्नुपर्ने रहेछ भन्ने खालको चाहिँ यहाँबाट हाम्रो रियलाइजेसनले चाहिँ हामीले ल्याइएको हो। यो धेरै बृहत् छलफल भएर बिहानदेखि हामीले राष्ट्रिय सभाको पनि विधान व्यवस्थापन समितिमा पनि धेरै छलफल गरेर अझै यही विषयमा छलफल गरेर मान्य अग्रज मान्यज्यूहरूसँग छलफल गरेर टुङ्गाएको विषय हो होइन। उहाँहरूको पनि सम्बोधन हुने र हामीले पनि हाम्रो के हामीले कामै गर्दाखेरि जुन हामीले चाहिँ एउटा अप्ठ्यारोपन भोगिरहेका छौँ त्यो अप्ठ्यारोपन पनि सम्बोधन गर्ने हिसाबले चाहिँ दुवै पक्षलाई त्यो गरेर हामीले चाहिँ धेरै छलफलबाट हामीले चाहिँ यो लास्टमा यो निष्कर्षमा निकालेका हौँ यो निष्कर्ष चाहिँ। त्यही भएर मान्यज्यूहरूलाई चाहिँ यो सहर्ष स्वीकार दिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।